धर्मावलम्बीहरूका लागि खोला तथा नदी किनारमा पूजा अर्चना र आरती गर्नु गहिरो धार्मिक, सांस्कृतिक र आध्यात्मिक महत्त्व बोकेको परम्परा हो। नदीलाई हिन्दू धर्ममा केवल जलस्रोतका रूपमा मात्र नभई पवित्र शक्ति, जीवनदानीय र देव स्वरूप मानिन्छ। गङ्गा, यमुना जस्ता प्रमुख नदीहरूलाई माताको रूपमा पूजा गर्ने परम्पराले यस विश्वासलाई अझ मजबुत बनाएको छ। नदी किनारमा गरिने पूजा र आरतीले मानिसलाई प्रकृतिसँग नजिक ल्याउने मात्र होइन, आत्मीय शुद्धता प्राप्त गर्ने माध्यम पनि मानिन्छ। बिहान र साँझको समयमा गरिने आरतीले वातावरणमा सकारात्मक ऊर्जा फैल्याउने, मनलाई शान्त र केन्द्रित बनाउने विश्वास गरिन्छ। दीप, धूप र मन्त्र उच्चारणसहित गरिने आरतीले धार्मिक वातावरण सिर्जना गर्छ, जसले सामूहिक एकता र आस्था मजबुत बनाउँदछ। हिन्दू दर्शन अनुसार जललाई पवित्र तत्त्व मानिन्छ, जसले पाप नाश गर्ने र आत्मालाई शुद्ध गर्ने क्षमता राख्छ। यसैले नदी किनारमा स्नान र ध्यान पूजा गर्ने परम्परा प्राचीन कालदेखि चल्दै आएको हो। विशेष गरी गङ्गा स्नान र आरतीलाई मोक्ष प्राप्तको मार्गका रूपमा समेत लिइन्छ।
मन्दिर सेवा तथा संरक्षण समिति छ त्यहाँ र त्यो परिसरलाई एउटा संरक्षण गर्ने र त्यसको पूजाआजादेखि लिएर अन्य विभिन्न गतिविधिलाई व्यवस्थित गर्नको लागि त्यो समिति बनेको हो वास्तवमा। र खास गरेर त्यसको विभिन्न कुराहरू जस्तो त्यहाँको सम्पत्तिहरूलाई संरक्षण गर्ने, त्यहाँ पूजाआजाको व्यवस्थापन गर्ने, त्यहाँ सुरक्षाको व्यवस्था गर्ने र अरू विभिन्न किसिमको स्रोतहरू चाहियो भने स्रोतहरू जुटाउनेदेखि लिएर अन्य गतिविधि गर्नको लागि एउटा प्रोग्रामहरू गर्नको लागि पनि यो समिति 15 जनाको बनेको अवस्था छ। र त्यही समितिले हामीले विचार गर्यो र त्यतिखेर भीम पराजुली मेयर हुनुहुन्थ्यो विराटनगर महानगरपालिकाको, अनि उहाँसँग पनि हामीले कुरा राख्यौँ र उहाँले पनि हेर्नुभयो त्यो परिसरमै हाम्रै हनुमान मन्दिरको परिसरभित्रै त्यो एउटा आरती घाट हुनुपर्छ भन्ने किसिमको त्यहाँ कन्सेप्ट डेभलप भएर डिपिआर गर्न लाउनु भयो। डिपिआर गरिसकेपछि अनि अहिले मेयर साहब नागेश कोइरालाजीको उसमा पालोमा चाहिँ बजेट निकासा भएको रहेछ 4 करोड, लगभग 4 करोड 3 करोड समथिङ। र त्यसपछि यहाँ आरती घाट बनाउँदाखेरि एउटा धार्मिक पर्यटकीय पनि को प्रवर्धन हुन्छ भन्ने जस्तो लागेर सबैले यो बनाउनुपर्छ भन्ने कन्सेप्टमा यो निर्माण भएको हो यो। तर अब त्यहाँ अझै अलिकति थोरै कठिनाइ के छ भने त्यहाँ सुरक्षाको दृष्टिकोणले अलिकति रेलिङ छैन बाहिरबाट, पूर्वतिरबाट, र त्यस पछाडिबाट रेलिङ नभएको हुनाले, खुल्ला भएको हुनाले पनि त्यहाँ सुरक्षित हुन नसक्ने र त्यसलाई रेलिङ अब त्यो उसमा डिपिआर गर्दाखेरि र त्यो नक्सा बनाउँदाखेरि त्यो रेलिङ राखेको रहन्छ। र त्यसमा त्यतिखेर के कमजोरी भयो भने ठेकेदारले त्यो नक्सा जुन बनायो त्यो नक्साहरू राम्रोसँग हामीले पनि स्टडी गर्न पाएनौँ। उहाँले अलिकति कसरी त्यो हामीसँग पनि त्यति राम्रोसँग छलफल नगरिकन र स्थानीय जुन व्यक्तित्वहरू हुन्छ समाजका व्यक्तिहरूसँग पनि राम्रोसँग छलफल नगरिकन, सरोकारवालाहरूसँग छलफल नगरिकन उहाँहरूले काम चाहिँ सुरु गर्नुभएको थियो। अब काम सुरु भइसकेपछि हामीले अब रोकेर गर्दाखेरि अलिक डिस्टर्ब नगरौँ भन्ने हिसाबले ल ठिक छ, राम्रै उद्देश्यलाई भएको हुनाले कामलाई चाहिँ हामीले अगाडि बढ्न दियौँ, हामी त्यहाँ अवरोध गरेनौँ र काम भयो। काम भएपछि अहिले काम त्यति राम्रो भएन भन्ने किसिमको गुनासो स्थानीय व्यक्तिहरूको छ र हामीले उपमेयरदेखि लिएर मेयर साहबहरू सबैलाई भनेपछि त्यहाँको इन्जिनियर साहबहरू अरू पनि त्यहाँ हेर्न आयो। हेरिसकेपछि केही कमी कमजोरीहरूलाई त्यतिखेर करेक्सन त गरियो, तर अझ पनि त्यो पर्याप्त करेक्सन भएको देखिँदैन। तर पनि हामीले एउटा अस्तिको हनुमान जयन्तीको उपलक्ष्यमा यो आरती सुरु गर्नुपर्छ भन्ने हाम्रो एउटा लक्ष्य थियो। त्यो दिन हामीले एउटा त्यहाँको अहिले परोपकार घाटदेखि उतापट्टिको घिनाघाटको पुजारीहरूलाई समन्वय गरेर उहाँहरूलाई हामीले निम्तो गरेर आमन्त्रण गरेर उहाँहरू मार्फत हामीले आरती गऱ्यौँ एक दिन। र यसलाई चाहिँ हामीले नियमित गर्नुपर्ने, हरेक मङ्गलबार गर्ने भन्ने हाम्रो लक्ष्य रहेको छ। र थोरै त्यो अगाडिको उहरू व्यवस्थापन भइसकेपछि हामीले त्यसलाई नियमित रूपमा गर्छौँ। र यो एउटा एकदमै राम्रो ठाउँ किन छ भने बजारदेखि एकदमै नजिक छ र त्यहाँ मन्दिरै मन्दिर पनि छ र एउटा एक किसिमले धार्मिक पर्यटकको रूपमा पनि यसलाई हामीले डेभलप गर्न सक्ने अवस्था आउँछ। धेरै मानिसहरू, भक्तजनहरू अथवा धर्मप्रति आस्था व्यक्तिहरू हामी त्यो एक दिन गरेपछि लगभग 5-7 हप्ता रेगुलर मान्छेहरू आउनु भएको छ। सायद त्यहाँ रेगुलर हुँदैछ कि भनेर, तर हामीले रेगुलर गर्न सकेनौँ किनभने त्यसलाई व्यवस्थापन गर्न अलिकति गाह्रै छ, गाह्रै पनि छ, त्यति सजिलो पनि छैन।
तर हामीले चाहे पनि गर्न सकिन्छ। हामीले एक त ह्यान्डओभर गरेको छैन नगरपालिकाले, अहिले त्यो समितिलाई ह्यान्डओभर अलरेडी गरिसकेको छैन, किनभने काम पनि थोरै कमी कमजोरी रहेको छ र ह्यान्डओभर पनि नगरेको हुनाले अहिले हामीले त्यहाँ नगरेको मात्रै हो। अहिले हामीले गर्दाखेरि फेरि त्यसको जिम्मेवारी कसले लिने भन्ने कुराहरू आउँछ। त्यस कारणले गर्दाखेरि ह्यान्डओभर गरिसकेपछि हामीले त्यसलाई नियमित गर्छौँ र यो चाहिँ खालि नेपाली मात्रै होइन, एउटा डेस्टिनेसन पनि बन्छ। विराटनगर आइसकेको मान्छेहरूलाई कुनै पनि डेस्टिनेसन छैन अहिले, कहाँ जाने त? जस्तो अहिले हामी जनकपुर जानुभयो भने त्यहाँ जनकपुरमा आरती हुन्छ है भनेर सबैलाई थाहा छ, हतार हतार गरेर मान्छे साँझ जान्छ जनकपुर त्यो गङ्गासागरमा। त्यस्तै काठमाडौँ जाँदाखेरि काठमाडौँ पनि जान्छ मान्छेले आरती हेर्नलाई। त्यस्तै यहाँ पनि चाहन्छ, अब छन् त यहाँ परोपकार घाटदेखि लिएर घिनाघाट पनि छ, तर मान्छेलाई अब धेरै मुस्किलले त्यहाँ लानुपर्छ। तर यहाँ सजिलै इभिनिङ वाकमा आउँदा आउँदै पनि फ्यामिलीसँग पनि आउँदाखेरि पनि बच्चाहरू पनि आउन सक्ने, सजिलै आउन सक्ने र होटलहरूमा बस्ने व्यक्तिहरू साँझ कहाँ जाने भन्ने हुन्छ। अहिले यहाँ विराटनगरको माहौल के छ भने धेरै मन्दिरहरू, राम्रो राम्रो मन्दिरहरू बनेको छ। त्यसले गर्दाखेरि साँझ धेरै युवाहरू पनि, युथहरू पनि साँझ मन्दिरमा जाने, भजन कीर्तनहरू गर्ने, यस्ता कुराहरूमा अहिले बढी रुचि भएको देख्छु मैले। त्यस कारणले पनि अहिले आरती त्यहाँ नियमित भयो भने सायद राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
यसका साथै नदी किनारमा हुने धार्मिक गतिविधिले सामाजिक र सांस्कृतिक एकता पनि बढाउँछ। विभिन्न समुदायका मानिसहरू एकै स्थानमा भेला भएर पूजा अर्चना गर्दा आपसी सद्भाव र सहकार्यको भावना विकास हुन्छ। यसले परम्परा, संस्कृति र धर्मलाई पुस्तौँसम्म जोगाउन महत्त्वपूर्ण भूमिका खेल्छ। आजको आधुनिक समयमा पनि नदी किनारमा आरती र पूजा धार्मिक पर्यटनको आकर्षण बनेका छन्। यसले स्थानीय संस्कृति प्रवर्धन गर्न मद्दत गर्नुका साथै आर्थिक गतिविधिमा समेत योगदान पुर्याइरहेको छ। यसरी हेर्दा खोला तथा नदी किनारको पूजा अर्चना केवल धार्मिक क्रिया मात्र नभई आध्यात्मिक, सांस्कृतिक र सामाजिक जीवनसँग गहिरो रूपमा जोडिएको महत्त्वपूर्ण परम्परा हो। विराटनगर महानगरपालिका दुई प्रमुख नदीको किनारमा अवस्थित छ, जसले यस नगरको प्राकृतिक, सांस्कृतिक तथा धार्मिक पहिचानलाई विशेष बनाएको छ। नगरको पश्चिमतर्फ केसलिया नदी र पूर्वतर्फ सिंगिया नदी बग्दै आएका छन्। यी दुवै नदीलाई स्थानीय बासिन्दाले केवल प्राकृतिक सम्पदाका रूपमा मात्र नभई धार्मिक आस्थासँग जोडिएको पवित्र स्रोतका रूपमा समेत लिने गरेका छन्। विशेष गरी सिंगिया नदी धार्मिक तथा सांस्कृतिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। प्रत्येक वर्ष यहाँ भव्य रूपमा मनाइने छठ पर्व नेपालकै प्रमुख छठ पर्व स्थानहरूमध्ये एकका रूपमा परिचित छ। यस अवसरमा घिनाघाटदेखि जहदा सीमासम्मको नदी किनारमा हजारौं भक्तजन तथा व्रतालुहरूको ठूलो भिड लाग्ने गर्दछ। श्रद्धालुहरूले सूर्यदेवको उपासना गर्दै नदी किनारमै अर्घ अर्पण गर्ने परम्पराले यस क्षेत्रलाई धार्मिक उत्सवको केन्द्र बनाएको छ।
काम सम्पन्न भएर हामीले ह्यान्डओभर लिएको अवस्था छ। अब यसको चाहिँ ह्यान्डओभर लिइसकेपछि चाहिँ यसमा चाहिँ आरती गराउने भनेर विभिन्न चर्चा परिचर्चा भएका छन् र आरती गरिसकेपछि आरतीलाई चाहिँ कसरी अगाडि बढाउने, यसको त निरन्तरता के त भन्ने विषयमा अझै त्यहाँ हाम्रो छलफल चलिरहेको छ व्यवस्थापन समितिसँग। भर्सक आरती गर्दाखेरि चाहिँ आरतीलाई निरन्तरता दिउँ, हप्तामा दुईचोटि भए पनि निरन्तरता दिउँ, हरेक हप्ता गरौँ भन्ने हिसाबमा चाहिँ हामी सबजना लागिरहेछौँ अहिले। यसको पनि हामीले सानो कार्यविधि जस्तो बनाएर यसको यो आरती गर्नको लागि एउटा व्यवस्थापन समिति जस्तो हामीले त्यहाँ प्रपोज गरेका छौँ र यसले चाहिँ तपाईँको धार्मिकदेखि लिएर सामाजिकदेखि लिएर यसले चाहिँ धेरै पाटोमा यसले चाहिँ राम्रो भूमिका खेलेको छ। अहिले पनि मान्छेहरू त्यहाँ आउनुहुन्छ, बस्नुहुन्छ, ध्यान गर्नुहुन्छ, योग गर्नुहुन्छ, मन्दिरमा पूजापाठ गर्नुहुन्छ, नित्य कर्महरू गर्नुहुन्छ। यसले चाहिँ अहिले वार्ड नम्बर 2 लाई मात्र नभएर सम्पूर्ण महानगरपालिकालाई नै यसले चाहिँ अहिले एउटा गौरव गर्ने खालको एउटा हामीलाई यसले छाप छोडेको छ।
दोस्तों, छठ पर्वको अवसरमा स्थानीय मात्र नभई देशका विभिन्न भागबाट समेत भक्तजनहरू यहाँ आउने गरेका छन्। यसले विराटनगरलाई धार्मिक पर्यटनको दृष्टिले पनि महत्त्वपूर्ण स्थानमा स्थापित गरेको छ। नदी किनारमा हुने यो विशाल धार्मिक जमघटले सामूहिक आस्था, परम्परा र सांस्कृतिक एकताको उत्कृष्ट उदाहरण प्रस्तुत गर्दछ। केसलिया र सिंगिया नदी दुवैलाई स्थानीय समुदायले प्रकृतिको अनुपम उपहारका रूपमा सम्मान गर्दै आएका छन्। यी नदीहरू केवल जलस्रोत मात्र नभई जीवन, आस्था र संस्कृतिको प्रतीकका रूपमा स्थापित छन्। हिन्दू धर्ममा नदीलाई पवित्र शक्ति मानिने विश्वासका कारण यहाँका धार्मिक गतिविधिहरू अझ विशेष महत्त्वका साथ मनाइन्छन्। यसरी विराटनगरमा रहेका यी दुई नदीहरूले नगरको भौगोलिक संरचनासँगै यसको धार्मिक र सांस्कृतिक पहिचानलाई पनि मजबुत बनाएका छन्। सिंगिया नदीमा हुने छठ पर्वको भव्यता र भक्तजनहरूको उल्लेखनीय सहभागिताले हिन्दू समाजमा नदीप्रतिको आस्था र विश्वासलाई स्पष्ट रूपमा उजागर गर्दछ।
81 साल साउन 25 गते नागपञ्चमीको दिनदेखि हामीले आरती सुरु गऱ्यौँ र यो वास्तवमा धर्मावलम्बीहरूले नै सुरु गरे हो र यसमा हाम्रो चाहिँ बाह्य सहयोगीको रूपमा विराटनगर महानगरपालिका वार्ड नम्बर 1 ले हामीलाई वार्षिक रूपमा सहयोग गरेको छ। त्यसै गरी कोशी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले हामीलाई साउन्ड सिस्टमहरूमा सहयोग गरेको छ र हामीले चाहिँ यो प्रपर्टी चाहिँ जनताले आफै सञ्चालन गर्नुपर्छ भनेर हामीले त्यहाँ भगवान् कैलाशपति महादेवको निकै विशाल मूर्ति, विराटनगरकै सबभन्दा ठुलो मूर्ति हामीले निर्माण गऱ्यौँ र त्यसमा हामीले करिब करिब 37 लाख रुपियाँ सङ्कलन गऱ्यौँ र त्यो पैसा पनि हाम्रो सम्पूर्ण भक्तजनहरूले नै आएर दिनुभयो। र हाम्रो आरती जुन परमार्थ सिंह आरती छ, यो परमार्थ सिंह आरतीमा हामीले एउटा धार्मिक जागरण ल्याउन सफल भएका छौँ र 5जना पुरोहितद्वारा हामीले यो आरती गर्दै आएका छौँ। र नेपालमा वास्तवमा पशुपतिनाथमा पनि 3वटा आरती हुन्छ र हामीले यहाँ 5वटा सुरु गरे सञ्चालन गर्दैछौँ। र निश्चय नै वास्तवमा भन्यो भने यो धर्मावलम्बीहरूले नै सञ्चालन गरेको आरती हो र यसमा हाम्रो कुनै पनि बजेटिङहरू छैन र शून्य बजेटको अवधारणा अनुसार हामी चल्छौँ। सङ्कल्प गर्नुहुन्छ, सङ्कल्प गरेको पैसाहरू दिनुहुन्छ, अरू धर्मावलम्बीहरू आउनुहुन्छ आरतीमा, उहाँहरूले त्यहाँ दान गर्नुहुन्छ, त्यो पैसाहरू मुठी मुठी सङ्कलन गरेर हामीले यो आरतीलाई सञ्चालन गर्दै आएका छौँ भन्ने जानकारी गराउनुहुन्छ। हाम्रो अहिलेसम्म आजको मिति 2083 साल साउन जेठ आज 31 गतेलाई टेकेर योभन्दा अगाडिको समेत गरेर 98वटा हामीले आरती गर्दाखेरि करिब करिब 10 लाखभन्दा बढी भक्तजनहरू यसमा सहभागी भइसक्नु भएको छ। विदेशबाट आउनुभएकाहरू पनि धेरैजनाले आएर सङ्कल्प गर्नुभएको छ र छिमेकी जिल्लाहरूबाट पनि यहाँ आएर आरतीमा सहभागी हुनुभएको छ। र समाजका विशिष्ट व्यक्तित्वहरू, यो नेपाल सरकारको कार्यवाहक प्रधानमन्त्रीदेखि लिएर पूर्व राष्ट्रपतिदेखि लिएर शङ्कराचार्यदेखि लिएर धर्मगुरुहरूदेखि लिएर माननीय सांसदहरूदेखि लिएर प्रतिनिधि सभाका सांसदहरूदेखि लिएर प्रदेश सभाका सांसदहरूदेखि लिएर मन्त्री ज्यूहरू लगायत समाजका विशिष्ट व्यक्तित्वहरू आरतीमा आएर यो धार्मिक जागरणका लागि यो परमार्थ सिंह आरतीले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हामीलाई बताउनु भएको छ र हामी यसमा अहिलेसम्म सक्सेस छौँ र यसलाई हामी निरन्तरता दिने पक्षमा छौँ।
विराटनगर महानगरपालिका क्षेत्रभित्र रहेका दुई प्रमुख नदीहरू धार्मिक, सांस्कृतिक तथा सामाजिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिन्छन्। यी नदीहरू केवल प्राकृतिक जलस्रोत मात्र नभई पूजापाठ, संस्कार तथा मृत्युकर्म सम्पन्न गर्ने पवित्र आधारस्थलका रूपमा पनि स्थापित छन्। हिन्दू परम्परामा नदी किनारमा गरिने अन्त्येष्टि, तर्पण तथा अन्य धार्मिक कर्मलाई विशेष महत्त्व दिइने भएकाले विराटनगरमा यी नदीहरू आस्थासँग प्रत्यक्ष रूपमा जोडिएका छन्। धार्मिक संस्कारलाई अझ व्यवस्थित र संस्थागत बनाउन महानगरले सन्ध्याकालीन आरतीको परम्परा विकास गरेको छ। हाल विराटनगरमा मुख्य रूपमा दुई स्थानमा नियमित आरती हुने गरेको छ। घिनाघाट र परोपकार घाट। यी दुवै स्थानमा हुने आरतीले धार्मिक वातावरण मात्र सिर्जना गरेको छैन, सामाजिक एकता, सांस्कृतिक जागरण तथा आध्यात्मिक अनुभूतिलाई समेत प्रोत्साहित गरेको छ। आरतीको घन्टी, शङ्खध्वनि र दीप प्रज्वलनले स्थानीय तथा आगन्तुक भक्तजनको मनमा शान्ति, श्रद्धा र भक्तिभाव उत्पन्न गराउने विश्वास गरिन्छ।
विराटनगरमा तीन ठाउँमा चाहिँ सन्ध्याकालीन आरती हुने गर्छ, दुई ठाउँमा चाहिँ अहिले भइरहेको देख्नुहुन्छ। जस्तो परोपकार घाटमा एउटा देख्नुहुन्छ, त्यसपछि चाहिँ घिना घाटमा एउटा देख्नुहुन्छ भने हामीले निर्माण गरेको चाहिँ अलिकति आधुनिक तरिकाले चाहिँ हामीले निर्माण गरेका छौँ। यद्यपि यसले धार्मिक टुरिज्मलाई प्रमोसन गर्नको लागि अथवा चाहिँ धार्मिक टुरिज्म प्रमोट नगरे पनि कमसेकम विराटनगर महानगरवासीले यसो साँझमा गएर चाहिँ के भन्दाखेरि भजन कीर्तनको आवाज सुन्ने, आरतीको आवाज सुन्दाखेरि चाहिँ आफूलाई चाहिँ के भन्दाखेरि पुण्य कमाउने एउटा बाटो र सँगसँगै चाहिँ मन बलिने र के भन्दाखेरि टाइम पास हुने चाहिँ एउटा बाटो चाहिँ बन्छ जस्तो मलाई लाग्दछ। हामीले चाहिँ यो हस्तान्तरणको फेजमा छ। हामीले आफै चाहिँ त्यहाँनिर सन्ध्याकालीन आरती गराउने भन्दा पनि त्यो मन्दिरमा भएको जुन समिति छ त्यो समिति मार्फत चाहिँ हामीले गराउने प्रयासमा छौँ हामी।
यस प्रकारको धार्मिक गतिविधिले विराटनगरलाई केवल सहरी केन्द्रको रूपमा मात्र नभई धार्मिक पर्यटनको सम्भावनायुक्त गन्तव्यका रूपमा समेत स्थापित गर्ने अपेक्षा गरिएको छ। साँझको आरती अवलोकन गर्न आउने स्थानीय तथा बाह्य आगन्तुकहरूका कारण यस क्षेत्रको सांस्कृतिक पर्यटनको नयाँ अवसर प्राप्त गर्ने विश्वास महानगरले लिएको छ। धार्मिक पर्यटन विकासलाई लक्ष्य बनाउँदै विराटनगर महानगरपालिकाले वडा नम्बर 2 स्थित सिंगिया नदी किनारमा आधुनिक आरती स्थल निर्माण सम्पन्न गरेको छ। बजरङबली मन्दिर नजिकै निर्माण गरिएको उक्त संरचना अत्याधुनिक सुविधा सम्पन्न धार्मिक परिसरका रूपमा विकास गरिएको हो। यस स्थानमा आरती स्थलका अतिरिक्त विवाह तथा पूजा मण्डप, पभिलियनहरू 1 देखि 4 सम्म, बाउन्ड्री वाल, मुख्य प्रवेशद्वार, पार्किङ क्षेत्र, कुण्ड, विद्युत जडान, खानेपानी सुविधा तथा विस्तृत ल्यान्डस्केपिङको कार्य सम्पन्न गरिएको छ।
सिंहे आरती चाहिँ कम्प्लिटमा मोटामोटी हामीले बनाइसकेका छौँ होइन, एक चरणको काम सिद्धिसकेको छ। अब यसलाई अस्ति वास्तवमा हामीले हनुमान जयन्तीको दिन एकचोटि हामीले हनुमान आरती सिंहे आरती पनि गऱ्यौँ, सुरुवात गऱ्यौँ। त्यो दिन त्यहाँ जनताहरू आएर, हाम्रा भक्तजनहरू आएर धेरै उत्साहपूर्वक राम्रो भएको छ। अब त्यसलाई हामीले त्यो आरती गर्ने सामानहरू पनि अहिले खरिद गरेर लिएर आइसकेको छ। हामी डोनरहरू दाताहरूसँग आएका छौँ, उहाँहरूले दिइसक्नु भएको छ। अब यो मलमास पनि सिद्धियो, अब भोलिदेखि सिद्धिँदैछ। त्यस पछाडि हामीले वडावासीहरू भेला र नगरपालिकाबाट पनि सबैलाई भेला गरेर एउटा चाहिँ बृहत कार्यक्रम गरेर त्यसलाई चाहिँ धार्मिक पर्यटकीय रूपमा चाहिँ सिंहे आरती हामीले मङ्गलबारको दिन सुरु गर्ने चाहिँ योजना बनाएका छौँ। र योचोटि बजेटमा पनि विराटनगर महानगरपालिका वडा नम्बर 2 ले केही त्यो आरतीलाई चाहिँ उत्थान गर्नुपर्छ, बढाउनुपर्छ भनेर केही बजेट पनि विनियोजन गर्ने प्रयास गरिरहेको छु मैले। र यो छिटोभन्दा छिटो हामी त्यसलाई चाहिँ आरतीलाई अगाडि बढाउन गइरहेका छौँ।
महानगरका अनुसार उक्त आयोजनाका लागि कुल 3,82,90,625 रुपैयाँको ठेक्का सम्झौता भएको थियो। सोमध्ये 3,72,82,916 रुपैयाँ भुक्तानी समेत भइसकेको जनाइएको छ। विराटनगर महानगरपालिकाभित्र हाल सञ्चालनमा रहेको दुई प्रमुख आरती स्थलहरूमा भक्तजनहरूको उल्लेखनीय सहभागिता देखिँदै आएको छ। साप्ताहिक रूपमा आयोजना गरिने सन्ध्याकालीन आरतीका क्रममा भक्तजनहरू भाकल पूरा हुने र मनोकामना सिद्ध हुने विश्वासका साथ ठूलो सङ्ख्यामा उपस्थित हुने गरेका छन्। यसले धार्मिक आस्था, संस्कार र सामूहिक भक्तिभावलाई अझ मजबुत बनाएको छ। विराटनगरको घिनाघाट स्थित सिंगिया घाटमा रहेको सोमबार साँझ नियमित रूपमा सन्ध्या आरती आयोजना हुने गर्दछ। उक्त अवसरमा ठूलो सङ्ख्यामा श्रद्धालुहरू उपस्थित भई गङ्गा र महादेवको विशेष पूजा अर्चना गर्ने परम्परा रहेको छ। आरतीका क्रममा भजन कीर्तन तथा सत्सङ्गको समेत आयोजना गरिन्छ। यसले वातावरणलाई पूर्ण रूपमा धार्मिक र आध्यात्मिक बनाउने गरेको छ। स्थानीय बासिन्दा मात्र नभई विभिन्न क्षेत्रबाट आउने भक्तजनहरूले पनि यस आरतीमा सहभागिता जनाउने गरेका छन्। त्यसैगरी परोपकार घाटमा प्रत्येक शुक्रबार साँझ नियमित रूपमा सन्ध्या आरती हुने गरेको छ। यहाँको आरती विशेष रूपमा व्यवस्थित ढङ्गले सञ्चालन हुने गर्दछ। बनारसमा गई प्रशिक्षण प्राप्त गरेका बटुकहरूले प्रारम्भमा वैदिक मन्त्र जाप गर्दै आरतीको सुरुवात गर्ने परम्परा बसालिसकेको छ। त्यसपछि सामूहिक भजन गान, कीर्तन र आरतीले सम्पूर्ण वातावरणलाई भक्तिमय बनाउने गरेको छ। यस परम्पराले धार्मिक अभ्यासलाई अझ शुद्ध, व्यवस्थित र अनुशासित बनाएको मानिन्छ।
नगरपालिकाले जुन अहिले पहल चलाएको छ, जुन हाम्रो समाजमा जति पनि हाम्रा धार्मिक सङ्गठनहरू छ, उहाँले जुन अहिले आरतीको यो जुन एउटा क्रेज छ, जुन बनारसमा हुन्थ्यो, जुन हरिद्वारमा हुन्थ्यो, त्यो नेपालमा जुन लिएर आउनु भएको छ, अहिले पशुपतिनाथमा पनि भइरहेछ काठमाडौँमा, त्यो विराटनगरमा भइरहेछ। त्यसले गर्दाखेरि के भएछ नि, बाहिरका मान्छेहरू पनि अहिले आउँछन्। टाइम टेबल हाम्रो कस्तो छ भने त्यो जुन दिन आरती छ त्यो दिन तपाईँले त्यहाँ गयो भने, जानुभयो भने त्यहाँ कस्तो हुन्छ भने बाहिरका मान्छेको उपस्थिति बढी हुन्छ। र त्यसले के हुन्छ भने त्यस्तो त्यस्तो एउटा गतिविधि गऱ्यो भने, त्यस्तो त्यस्तो गतिविधि गऱ्यो भने तपाईँलाई अझै पनि मान्छेहरू बढी आउँछन् र यो धार्मिक र यहाँको के भन्छ व्यवसायमा अलिकति फाइदा पुर्याउने जस्तो।
परोपकार घाटमा हाल स्थानीय समुदाय र विराटनगर महानगरपालिकाको संयुक्त पहलमा महादेवको विशाल मूर्ति निर्माण कार्य समेत अघि बढाइएको छ। उक्त मूर्ति निर्माण सम्पन्न भएपछि यो स्थान धार्मिक पर्यटनको थप आकर्षक केन्द्र बन्ने अपेक्षा गरिएको छ। विराटनगरका यी आरती स्थलहरूले धार्मिक आस्था मात्र होइन, सामाजिक एकता र सांस्कृतिक पहिचानलाई पनि मजबुत बनाउँदै आएका छन्। साप्ताहिक आरतीमा हुने भक्तजनको सहभागिताले स्थानीय समुदायमा आपसी सद्भाव, आध्यात्मिक चेतना र सांस्कृतिक निरन्तरतालाई बढावा दिएको देखिन्छ। यसरी घिनाघाट र परोपकार घाटमा हुने सन्ध्याकालीन आरतीहरूले विराटनगरलाई धार्मिक तथा सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण नगरका रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। सम्पूर्ण व्यवस्थापकीय कार्य सम्पन्न भएपछि सन्ध्याकालीन आरतीलाई अझ व्यवस्थित र संस्थागत ढङ्गले सञ्चालन गर्ने विराटनगर महानगरपालिकाले योजना बनाएको छ। यस कार्यक्रमलाई धार्मिक तथा पर्यटकीय गतिविधिसँग प्रत्यक्ष रूपमा जोडिँदै दीर्घकालीन रूपमा विकास गर्ने लक्ष्य लिएको छ। महानगरका अनुसार धार्मिक संरचना र गतिविधिमा गरिएको लगानीलाई केवल सांस्कृतिक संरक्षणका रूपमा मात्र नभई आर्थिक लाभसँग पनि जोड्ने उद्देश्य राखिएको छ। धार्मिक पर्यटकको प्रवर्धन मार्फत आन्तरिक आय वृद्धि गर्ने सम्भावनाबारे समेत विस्तृत कार्ययोजना तयार भइरहेको जनाइएको छ। यसका लागि आरती स्थलहरूको व्यवस्थापन, पर्यटक मैत्री पूर्वाधार विकास तथा आगन्तुकलाई आकर्षित गर्ने विविध कार्यक्रमहरू समावेश गरिने बताइएको छ। धार्मिक गतिविधि विस्तारसँगै महानगर क्षेत्रभित्र पर्यटन प्रवाह बढ्ने र त्यसले स्थानीय स्तरमा आर्थिक गतिविधिमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। विशेष गरी होटल, यातायात, स्थानीय व्यापार तथा सेवामूलक क्षेत्रहरूमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा आय आर्जनको अवसर सिर्जना हुने विश्वास लिएको छ। महानगरले धार्मिक पर्यटनलाई स्थानीय अर्थतन्त्रसँग जोड्दै दीर्घकालीन विकासको आधार बनाउन खोजेको छ। यसबाट केवल धार्मिक संस्कार र परम्पराको संरक्षण मात्र नभई व्यावसायिक अवसरको विस्तार समेत हुने अपेक्षा गरिएको छ।
आरती हाम्रो प्रारम्भ जुन मूलभूत उद्गम स्थल हो यो हरिद्वार। हरिद्वारमा त्यहाँ गङ्गा आरती प्रारम्भ भयो, जसलाई हर्की पौडी भन्ने गरिन्छ। त्यहाँबाट यो गङ्गा आरती प्रारम्भ भयो। यसलाई हुँदाहुँदै काशी, अहिले जहाँ शङ्कर भगवानको नगरी, गङ्गा आरती त्यहाँबाट पनि प्रारम्भ भयो। र त्यसलाई हुँदाहुँदै हाम्रा पशुपतिनाथ, जहाँ भगवान् भोलेनाथको आरती गरिन्छ, गङ्गा आरती त्यहाँ बागमतीका किनारमा, त्यसलाई सन्दर्भ बनाउँदै हामीले पनि एउटा यहाँ के गर्यौँ भने एउटा धार्मिक भावना वृद्धि गर्नको लागि एउटा सल्लाह भयो, हामी यत्र हिन्दू छौँ, कहाँ भेला हुने? सबैको भेला हुने ठाउँ छ, कसैको चर्च छ, कसैको मस्जिद छ, हामी यत्रो बहुसङ्ख्यक हिन्दूहरू छौँ, कहाँ भेला हुने? एउटा भेला हुने ठाउँ पनि एउटा युवाहरूलाई पनि त्यसलाई देखाउँ, आरती भनेको यस्तो हुँदो रहेछ भन्ने कुरा एउटा मूलभूत एउटा त्यो उद्देश्यले आरती गरौँ न भन्ने चाहना भयो। अनि कहाँ गरौँ त भन्दा सबैभन्दा उत्तम भनेको हाम्रो परोपकार धाम, जहाँ शङ्कर भगवान स्थित हुनुहुन्छ, जहाँ श्रृङ्गी नदीका श्रृङ्गी नाम गरेका ऋषिका चरणलाई प्रक्षालन गरेर बहेकी हाम्रा सिंगिया स्वयं साक्षात गङ्गा हुनुहुन्छ। गङ्गाकै आरती गरौँ त्यहाँ बसेर, त्यो नै उत्तम हुन्छ भन्ने हामीले एउटा निष्कर्ष निकालेर हामीले लगत 2 वर्षदेखि यता आरती गर्दै आइरहेका छौँ। र यसको मूलभूत उद्देश्य भनेको हामी एउटा धेरै यहाँ हिन्दूहरू छौँ, एकत्रित भेला हौँ, हप्तामा एक दिन भए पनि हेरौँ, युवाहरूलाई देखाउँ, जागृत गरौँ भन्ने हाम्रो मूल उद्देश्य हो।
यसरी सन्ध्या आरतीलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने योजना धार्मिक आस्था, सांस्कृतिक संरक्षण र आर्थिक विकासलाई एकैसाथ अघि बढाउने महत्त्वपूर्ण प्रयासका रूपमा लिइएको छ। विराटनगरका आरती स्थलहरू बनारस, हरिद्वार, कलकत्ता, काठमाडौँ, पोखरा तथा नारायणघाट नदी किनार जस्ता प्रसिद्ध धार्मिक स्थलहरूको परम्परासँग तुलना गर्न योग्य हुने विश्वास लिएको छ। विशेष गरी हरिद्वार र बनारस जस्ता स्थानहरू विश्वभरका धार्मिक पर्यटकको आकर्षण केन्द्र रहेझैँ विराटनगरको सिंगिया नदी किनारको आरती स्थलले पनि भविष्यमा त्यस्तै पहिचान बनाउने अपेक्षा गरिएको छ। यसरी नदी किनारमा विकसित धार्मिक संरचना, नियमित आरती परम्परा र व्यवस्थित पूर्वाधारले विराटनगरलाई धार्मिक, सांस्कृतिक तथा पर्यटनको दृष्टिले थप सशक्त बनाउने आधार तयार गरेको छ।